हामी अहिले सत्यवती गाउँपालिका वडा नम्बर 4 लिम्घामा अवस्थित सत्यवती बुढी सत्यवती माता मन्दिरमा छौँ। यस मन्दिरमा हिजोदेखि नै भक्तजनहरू उल्लेख्य रूपमा उपस्थित भएको र बिहानदेखि मन्दिर दर्शन र आफ्नो मनमा लागेको कुनै एक वर माग्ने र उक्त वर यहाँ आएर मागेको उक्त वर पुरा हुने किंवदन्ती नभई यहाँ सत्यता रहेको हामीलाई मन्दिर व्यवस्थापन समिति अध्यक्षले पनि जानकारी गराइसक्नु भएको छ। यस मन्दिरमा आज पूर्णिमाकै दिन पूजाआजा र मनोआकांक्षा पुरा हुन्छ भनेर वर माग्ने चलन कसरी भयो, यहाँ पहिला पहिला कसरी यो मन्दिर सञ्चालन गरियो भन्ने विषयमा मन्दिर व्यवस्थापन समिति अध्यक्षसँग केही कुराकानी गर्न लागेका छौँ। नमस्ते।
नमस्कार।
अहिले हामी सत्यवती गाउँपालिकाको बुढी सत्यवती मन्दिर जुन लिम्घामा अवस्थित छ, त्यस मन्दिरको प्राङ्गणमा आएर हामी अध्यक्ष बुवासँग केही कुराकानी गर्नेछौँ। यस मन्दिरको बारेमा हामीलाई केही जानकारी गराइदिनुहोस् न।
यो मन्दिर आजभन्दा चाहिँ 1600 विक्रम सम्वत 1600 वर्षदेखिबाट नै यसको चाहिँ स्थापना भएको हो। र साँच्चै नै भन्ने हो भने लिम्घामा जो गेवाली वंशहरू आए र गेवालीहरूले नै यस चाहिँ मन्दिरको चाहिँ यस सत्यवतीको चाहिँ पत्ता लगाएर यो नै सत्यवती हुन् भन्ने चाहिँ ठानेर यहाँ पूजाआजा चाहिँ गर्ने चलन हाम्रो चाहिँ 1600 वर्षभन्दा पहिलादेखि नै यो चाहिँ सुरुवात विक्रम सम्वत यही ठाउँमा नै सुरु भएको।
1600 वर्ष पहिलेदेखि नै सुरुवात भएको यही ठाउँमै
र यसको चाहिँ पहिला यहाँ सानो झुपडी थियो, ठुलो खर्सुङको बुट्टा थियो र त्यहाँ नियालाका गाँजहरू थिए। त्यसैमा चाहिँ सत्यवती स्थापना गरेर यसको चाहिँ प्राचीन कालबाट नै यसको चाहिँ स्थापना भएको हो।
यहाँ गुरुहरूले तपस्या लिएको
र यसमा चाहिँ पहिला अब बाटोघाटो थिएन, माया गर्थे, बजारको चाहिँ सुविधा थिएन, केही थिएन। यहाँ सर्वप्रथम अग्निहोत्रका चाहिँ छोरा दण्य स्वामी चाहिँ आएर यहाँ तपस्या गर्नु र तपस्या गरिसकेपछि उहाँ ठन्डा समयमा रुद्र पनि जाने र अनि गर्मी समयमा यहाँ आएर चाहिँ तपस्या गर्नु र क्रमशः त्यसपछि अब यहाँ हाम्रो बसन्त अर्याल भन्ने जो विश्वखर्क गाविस का चाहिँ यहाँ आएर 14 वर्षसम्म उहाँ यहाँ पल्तिरको एउटा प्राकृतिक गुफा छ, त्यस गुफामा आएर चाहिँ तपस्या गर्नुभयो। त्यसपछि हाम्रो रुरु गाविस रिमुवाका भाङखर्के भन्ने पनि उहाँ यहाँ आएर चाहिँ 13 वर्ष चाहिँ उहाँले व्यतीत गर्नुभयो। र त्यसपछि अनि यहाँ बाबाले पनि तपस्या गर्नुभयो र त्यो बोरे बाबाको चाहिँ नेतृत्व जुवाङ मणिरत्न साहुले चाहिँ गर्नुभएको थियो र यसको चाहिँ नेतृत्व र उहाँ पनि 2-3 वर्षसम्म चाहिँ यहाँ चाहिँ आउने जाने र त्यो बोरे बाबाको पनि स्याहार सुसार गर्ने चाहिँ गर्नुभयो र अनि मणिरत्न साहु पनि यहाँ चाहिँ आएर केही समय चाहिँ बिताउनु भयो। त्यसपछि यहाँ गोटीका चाहिँ एक चाहिँ व्यक्ति गोटी जिल्लाका पाल्पाका चाहिँ ठाकुर भन्ने यो पनि यहाँ तपस्या गर्नुभयो। र अनि लिम्घाकै जो चाहिँ क्रमनिधि क्रम पौडेलले पनि एक वर्ष तपस्या गरेर यहाँ चाहिँ अब श्रीमद् भागवतहरू लाएर चाहिँ जानुभयो। र अनि माथिको पौवा हाम्रो चाहिँ भयो।
भक्तजनहरूले यहाँ आइसकेपछि धार्मिक स्थल जस्तै मन्दिर, त्यहाँ कुवाहरू, अन्य कुन कुन क्षेत्रहरूको अवलोकन गर्ने, धार्मिक क्षेत्रकोमा आस्थावानले धर्मकर्म गर्ने स्थानहरू कुन कुन रहेका छन्, के के रहेको छ सत्यवती आइसकेपछि?
यहाँ सिद्ध मन्दिर अनि माथिल्लो चाहिँ जो भगवतीका चाहिँ 5 पन्जा उषा पहाडमा 5 पन्जा भएको चाहिँ छ, जो भगवती आफ्नो चाहिँ वाहन बाघमाथि चाहिँ चढ्दाखेरि कोरिएका चाहिँ पन्जाहरू पनि हामीले त्यहाँ देख्न सकिन्छ र त्यहाँ नागको चाहिँ मूर्ति पनि छ। र त्यसपछि आएर यहाँ स्वर्ग जाने बाटो छ।
र जो दुईवटा चाहिँ पहाडहरूको चाहिँ ढाँचा फाटेर चाहिँ त्यो पहाड बनेको छ, जसलाई चाहिँ हामीले स्वर्ग जाने बाटो भनिन्छ। र अनि यहाँ गणेशको चाहिँ जुन मूर्ति छ र अनि प्राकृतिक गुफा छ। त्यसपछि हाम्रा यी कुण्ड भए, सत्यवती मन्दिर, भगवती मन्दिर र अनि हाम्रा हात्ती कुण्ड, गैडा कुण्ड भन्ने पनि हाम्रा चाहिँ स्थानहरू छन्। र यी चाहिँ ठाउँहरूको चाहिँ यहाँ अवलोकन गर्न सकिन्छ र अवलोकन यहाँ आएका।